मिलेर बसेको आपसी सद्भाव र भाइचारा रहेको छ र यति राम्रो हुँदाहुँदै पनि कतै कतै धुमेल्याउन खोज्यो। यो जहाँ चाहिँ आपसी सद्भाव एउटा भाइचाराको सम्बन्धलाई कसै कसैले टुटाउन खोजेको थियो, फुटाउन खोजिरहेको बेलामा आज यो दृश्य धरानमा सधैँ मिलेर बसेको।
सुन्नु न, किराँत याक र याक्थुङ चुम्लुङको यस्तो आत्मीयता छ कि तपाईँको कुनै समयमा विजयपुरमा होइन साकेला नाच्दाखेरि चुम्लुङहरू नआउँदाखेरि आज के चुम्लुङ आएन भनेर खोज्नु गएको छ। चुम्लुङहरूले त्यहाँनिर तपाईँको होइन के अरे नाच्दाखेरि आज किन यहाँ रिसायो कि क्या हो भनेर त्यस्तो। अनि यो सहरमा नि हाम्रो चाहिँ संस्थाको त्यति आत्मीयता सद्भाव।
हामी के सन्देश दिन चाहन्छौँ भने हामी सबै जात जाति वर्ग समुदायहरूले आफ्नो धर्म संस्कार संस्कृतिलाई जगेर्ना गर्नु हामी सबैको कर्तव्य हो।
पूर्वजहरूले निर्माण गर्नुभएको।
सम्पूर्णमा नमस्कार, MTV online TV YouTube channel हेरिरहनु भएको छ। आज यही ठाउँलाई मैले दुई पटक देखाइरहेको छु। यो हो सद्भाव भनेको, सामाजिक सद्भाव, आपसी भाइचाराको सम्बन्ध भनेको। हजुर, धरानमा पछिल्लो समय विजयपुरमा रहेको जुन एउटा मुन्धुमी प्रतीक वाबु खेलियो अनि राई र लिम्बू बिचको एउटा निकै ठुलो विवाद गराउन खोजियो, तर आज एकै दिन यहाँ साउन 22 गतेको स्मरण गराउँदै लालमोहर सन्धिको बारेमा अत्यन्त गजबको कार्यक्रम भयो। त्यसको ठ्याक्कै अहिले यहाँ हेर्नुहोस् त, किराँत राई यायोक्खाहरू, राई समुदायको आज किराँत राई यायोक्खाको वार्षिक उत्सव स्थापना दिवस मनाइँदैछ। धरान यसरी मिलेर बसेको आपसी सद्भाव र भाइचारा रहेको छ र यति राम्रो हुँदाहुँदै पनि कतै कतै धुमेल्याउन खोज्यो। यो दृश्य हाम्रो बसन्त राई अलिक पुगेन है, अलिक पुगेन। र यतातिर यहाँ किराँत राई यायोक्खाको स्थापना दिवसको झन्डा बन्दैछ। अत्यन्त सुन्दर पक्ष मैले तपाईँलाई भनिसकेको छु र जहाँ चाहिँ आपसी सद्भाव एउटा भाइचाराको सम्बन्धलाई कसै कसैले टुटाउन खोजेको थियो, फुटाउन खोजिरहेको बेलामा आज यो दृश्य धरानमा सधैँ मिलेर बसेका यी दुई समुदायलाई कतै कतै भिडाउन खोजिएको थियो। अत्यन्त दुःख लाग्छ, तर अब त्यसरी हुने छैनन् भन्ने मलाई लाग्छ। किराँत राई यायोक्खाको झन्डा यसरी बन्दैछ, अत्यन्त गजबको यहाँले देखिरहनु भएको छ। यसरी मौलिक नाच साकेला नाचेर स्थापना दिवस मनाइँदैछ किराँत राईहरूको। हेर्नुहोस् त ल, यो हो नि त। ढोल घण्टा केलाङ पालममा सधैँ गुन्जिने धरान, साकेलामा रमाउँछ, नाचमा रमाउँछ धरान। यो दृश्य यहाँले देखिरहनु भएको छ। यो साकेला शैली र यो हाउभावमा यसरी नाच्छ धरान। यतिखेर किराँत राई यायोक्खा सुनसरी जिल्ला अध्यक्ष राजेन्द्र राईज्यू हुनुहुन्छ। हजुर नमस्कार।
नमस्ते नमस्ते।
आज कतिौँ स्थापना दिवस?
यो हाम्रो 39औँ स्थापना दिवस।
यो एउटा नमुना धरानको भाइचारा र सद्भावको नमुना।
एकदम एकदम।
दिउँसो लिम्बूहरूले यही ग्राउन्डमा कार्यक्रम गरे है।
यहाँ खालि यो भनेको यहाँ सुन्नु न, किराँत याक र याक्थुङ चुम्लुङको यस्तो आत्मीयता छ कि तपाईँको।
यही ग्राउन्डमा यायोक्खाले अहिले।
समयमा विजयपुरमा होइन सागेर नाच्दाखेरि चुम्लुङहरू नआउँदाखेरि आज किन चुम्लुङ आएन भनेर खोज्नु गएको थियो।
हो
चुम्लुङहरूले त्यहाँनिर तपाईँको होइन के अरे नाच्दाखेरि आज किन यहाँ रिसायो कि क्या हो भनेर त्यस्तो।
है,
अनि यो सहरमा नि हाम्रो चाहिँ संस्थागत त्यति आत्मीयता, सद्भाव, सहिष्णुता, भाइचारा त्यो चाहिँ त्यो जति मिठो छ।
यो दुई समुदाय बिचमा कतै कतै खेलबाड हुन खोज्यो, खेलबाड हुन खोज्यो होइन।
हजुर
र आज अब के हुन्छ यहाँ तपाईँहरूको?
अब हामी यहाँ दिप प्रज्वलन गर्छौँ र शुभकामना दिएर सक्छौँ, किनभने हामी बिहान रक्तदान कार्यक्रम गऱ्यौँ जिल्लाको 32 पिन्ट 32 पिन्ट भयो याखामा।
कति कति हजुर 32 प्रिन्ट।
तपाईँको इटरी तररामा 24 पिन्ट र इटरीमा 65 पिन्ट।
एउटा चाहिँ कस्तो भने नि अध्यक्षज्यू, अब एउटा यो सदियौँदेखि भाइचारा सम्बन्ध, एउटा कुल कुटुम्ब अघि यहाँ भन्नुभएको थियो नि होइन, त्यो सम्बन्ध रहेको यो समुदायलाई बचाउन खोज्यो होइन
हो त, यो त हेर्न दिउँसो लिम्बू समुदायको अब कस्तो राम्रो होइन, अलिकति मौसमले साथ दिएन तर मानिसहरूको जमर्को राम्रै उपस्थित थियो होइन। अहिले अब हामी फेरि यहाँ आएका छौँ होइन, त्यसले गर्दाखेरि मेसेजै छुट्टो छ नि, यहाँको आत्मीयतै छुट्टो छ नि।
है। यो स्थापना दिवसको अवसरमा के भन्नुहुन्छ अन्त्यमा?
सम्पूर्ण यहाँ उपस्थित रहनुभएका र तपाईँहरूको मिडियाबाट हेरिरहनुभएका सम्पूर्ण श्रोताहरूलाई चाहिँ किराँत राई यायोक्खा आफ्नो यो सुन्दर समाज निर्माण गर्दै त्यो सुन्दर समाजभित्र आफ्नो भाषा, कला, संस्कार, संस्कृति सम्वर्धन प्रवर्धन गर्दै र विभिन्न जातीय सङ्घ संस्थासँग भाइचारा, अपनत्व, सहअस्तित्व कायम गर्दै अगाडि बढ्छौँ। र यहाँ पाल्नुभएको सम्पूर्णलाई आइदिनु भएको पनि धन्यवाद ज्ञापन गर्न चाहन्छौँ होइन। धन्यवाद।
हस् ल। हेर्दा हेर्दै अहिले यहाँ किरायाको 39औँ लेखिएको छ। दर्शक महानुभाव, अहिले यहाँनिर चाहिँ
39 वर्ष होइन, हजारौँ लाखौँ वर्षको यात्रा तय गरेको छ र यति बेलासम्म हामी सम्पूर्ण छरिएर रहेका किराँत राई दाजुभाइ तथा दिदीबहिनीहरूलाई संस्थागत ढङ्गबाट एकबद्धता गराउँदै सङ्गठित गराउँदै आइरहेको कुरा म यहाँहरू सम्पूर्णलाई हार्दिक जानकारी गराउन चाहन्छु।
सम्बोधन सुरु भएको छ।
हामी
भित्र खाली गर्नु पर्यो।
यति बेला हाम्रा लगभग लगभग 22वटा प्रवास देशहरूमा समेत यति बेला किराँत राईको यो गौरवशाली संस्थाको 39औं स्थापना दिवस मनाइरहेको छौँ। त्यसो भएको हुनाले यो स्थापना दिवसको अवसरमा सम्पूर्ण किराँत राई दाजुभाइ दिदीबहिनी, त्यसै गरी गैर किराँत दाजुभाइ दिदीबहिनी, सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई किराँत राई यायोक्खा सुनसरीको तर्फबाट हार्दिक शुभकामना पनि म व्यक्त गर्न चाहन्छु। हामी आज यो दीप प्रज्वलन सँगसँगै एकसाथ हामीले रक्तदानको कार्यक्रमलाई पनि जोडेका थियौँ र आज बिहान धरान 10 स्थित किराँत राई यायोक्खाको कार्यालयमा हामीले रक्तदान कार्यक्रम गरेको थियौँ र उक्त रक्तदान कार्यक्रममा 52 पिन रगत समेत जम्मा भएको कुरा म हार्दिक जानकारी गराउन चाहन्छु। र यति बेला सुनसरीको मातहतमा रहेका विभिन्न तहगत कमिटीहरूले आफ्नो समितिमा यो किराँत राई यायोक्खाको 39औं स्थापना दिवस मनाइरहेको छ। यति बेला हजारौंको सङ्ख्यामा उपस्थित भएर इटरीमा पनि एकैसाथ यति बेला दीप प्रज्वलनको कार्यक्रम भइरहेको कुरा म हार्दिक जानकारी गराउन चाहन्छु। र हामी यति बेला धरानको यो मुटु भानुचोकमा किराँत राईहरूको यो संस्था किराँत राई यायोक्खाको 39औं स्थापना दिवस मनाइरहने सन्दर्भमा हामी उपस्थित भएका छौँ र यो हाम्रो छोटो औपचारिक कार्यक्रम भएको हुनाले म यति बेला किराँत राई यायोक्खा सुनसरीका अध्यक्षज्यूलाई म यस कार्यक्रमको सभाध्यक्ष ग्रहण गरिदिन हुन हार्दिक आग्रह गर्न चाहन्छु र समयको पाबन्दीले गर्दा उहाँ केही समय बाहिर रहनुभएको हुनाले म यो जानकारी गराउन चाहन्छु। र आजको यस दीप प्रज्वलन कार्यक्रममा प्रमुख अतिथिको रूपमा पाल्नुभएका हाम्रो निम्तोलाई स्वीकारेर आउनुभएका किराँत राई यायोखाका पूर्व केन्द्रीय अध्यक्ष तथा धरान उपमहानगरपालिकाका पूर्व नगर प्रमुख आदरणीय सामाजिक व्यक्तित्व, राजनीतिक व्यक्तित्व तिलक राईज्यूलाई म आजको यस कार्यक्रमको प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिन हुन म हार्दिक आग्रह गर्न चाहन्छु। मैले अघि नै भने, आजभन्दा 39 वर्ष अगाडि हाम्रा अग्रजहरूको योगदानले बनेको यो गौरवशाली संस्था किराँत राई यायोखाको हामी यति बेला 39औं स्थापना दिवस मनाइरहेको छौँ र यति बेला हामीले घर घरमा दीप प्रज्वलन गरेर हामी खुसियाली साटिरहेको छौँ। त्यसो भएको हुनाले यति बेला हामी यो भानुचोकमा उपस्थित भएका छौँ र यो सन्दर्भमा आफ्नो शुभकामना मन्तव्य राखिदिन हुनको लागि म किराँत राई यायोखा केन्द्रीय समितिका पूर्व अध्यक्ष तथा धरान उपमहानगरपालिकाका पूर्व नगर प्रमुख आदरणीय व्यक्तित्व तिलक राईज्यूलाई म हार्दिक आग्रह गर्न चाहन्छु।
धन्यवाद। कार्यक्रम सञ्चालक किराँत राई यायोखा सुनसरीका सचिव शम्भु राई पृथकज्यू, 39औं स्थापना दिवसको सन्दर्भमा देशव्यापी रूपमा सञ्चालन भइरहेको कार्यक्रमका सभाध्यक्ष जिल्ला कार्य समिति सुनसरीका अध्यक्ष राजेन्द्र राईज्यू, केन्द्रीय कमिटीका साथीहरू, प्रदेश कमिटीका पदाधिकारी सदस्य साथीहरू, उपस्थित सम्पूर्ण किराँत राई यायोखासँग आबद्ध रहनुभएका सम्पूर्ण उपस्थित साथीहरूलाई र अन्य सांस्कृतिक प्रेमी महानुभावज्यूहरूलाई हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। सेवा सेवान्य भन्न चाहन्छु। आदरणीय साथीहरू, देशव्यापी रूपमा र अन्तर्राष्ट्रिय रूपमा समेत किराँत राई यायोखाको स्थापना दिवसको यो कार्यक्रम सम्पन्न भइरहेको छ। काहीँ काहीँ 3 दिने कार्यक्रम पनि भइरहेको छ भने काहीँ काहीँ एक दिने कार्यक्रम भइरहेको छ। जिल्ला कार्य समिति सुनसरीको मातहतमा इटरी, तररा, अन्य प्राकस नगर कमिटीहरूले समेत कार्यक्रम गरिरहेको छ। आज धरानको यो भानुचोकको यो प्राङ्गणमा हामी के सन्देश दिन चाहन्छौँ भने हामी सबै जात जाति वर्ग समुदायले आफ्नो धर्म संस्कार संस्कृतिलाई जगेर्ना गर्नु हामी सबैको कर्तव्य हो र सबैको धर्म संस्कृतिलाई अन्य पक्षहरूले, अन्य समुदायले समेत त्यसको संरक्षणको लागि चाहिँ स्वामित्व ग्रहण गर्ने खालको चाहिँ वातावरण तपाईँ हामी सबैले तयार गर्नु तपाईँ हामी सबैको जिम्मेवारी हो। धरानको सन्दर्भमा हामी यो विश्वास दिलाउन चाहन्छौँ कि आज धरानमा एक खालको चाहिँ संशय खडा भइरहेको छ कि अघि दिउँसो हाम्रो याक्थुम चुम्लुङले, किराँत याक्थुम चुम्लुङले कार्यक्रम गर्नुभयो र अहिले हामीले गरिरहेको छौँ। हामी सबैजनाले यो कार्यक्रम, आफ्ना कार्यक्रमहरूलाई, आफ्ना गतिविधिहरूलाई एकअर्कालाई समन्वय गरेर एकअर्काको सहकार्यमा र सबै नगरवासीहरूलाई, सबै देशवासीहरूलाई सहज हुने खालको, सबैले स्वीकार्ने खालको चाहिँ हामीले आफ्ना गतिविधि र कार्यक्रमहरूलाई अगाडि ल्याउनु जरुरी छ। हामीले आफ्नो हटलाई त्यागेर सबैको सहकार्य र सबैको सहजतालाई स्वीकारेर मात्रै हामीले आफूलाई स्थापित गर्न सक्छौँ। नभए हामी तपाईँ हामीलाई चाहिँ यो समाजले, यो देशले र नागरिकहरूले हामीलाई चाहिँ तपाईँको चाहिँ सही ढङ्गबाट मूल्याङ्कन गरेन भने त्यसको पनि विडम्बना तपाईँ हामीले भोग्नु पर्ने अवस्था आउन सक्छ। त्यसो भएको हुनाले हामीले नगरवासीहरूलाई, देशवासीहरूलाई हामीले यो सन्देश दिनुपर्छ कि हाम्रो कारणले, तपाईँ हाम्रो कारणले कहीँ पनि संशय र दुविधा र एउटा द्वन्द्वलाई सिर्जना गर्ने खालको गतिविधि कदापि हामीले गर्नु हुँदैन। हामी किराँत राई यायोखाको तर्फबाट, किराँती राई समुदायको तर्फबाट हामी चाहिँ नगरवासीहरूलाई, देशवासीहरूलाई यो सन्देश दिन चाहन्छौँ कि हाम्रो कारणले कुनै पनि खालको उच्छृङ्खल गतिविधिहरू र संशय पैदा हुने खालको गतिविधिहरू, त्यो खालको चाहिँ विध्वंस निम्त्याउने र मच्याउने खालको गतिविधिहरू हुने छैन भन्ने विश्वास दिलाउन चाहन्छौँ। र सबै सहभागीहरूलाई चाहिँ नि हातेमालो गरेर यहाँ राई मात्रै होइन, गैर राईहरू सम्पूर्ण उपस्थित पत्रकार साथीहरूलाई चाहिँ नि यो दीप प्रज्वलन कार्यक्रममा चाहिँ नि सहभागी भइदिनु हुनका लागि किराँत राई यायोखाको सिङ्गो टिमको तर्फबाट यहाँलाई हार्दिक आग्रह र अपिल गर्दै बिदा हुन चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
प्रमुख अतिथि किराँत राई यायोखा केन्द्रीय समितिका पूर्व अध्यक्ष तथा धरान उपमहानगरपालिकाका पूर्व नगर प्रमुख तिलक राईज्यू र अबको क्रममा हामी हाम्रो यो मुख्य कार्यक्रम किराँत राई यायोखाको 39औं स्थापना दिवसको अवसरमा दीप प्रज्वलन गर्ने कार्यक्रम रहेको छ र दीप प्रज्वलनको लागि सरिक भइदिनु हुन म सम्पूर्ण सहभागी मित्रहरू, पत्रकार साथीहरू, सम्पूर्ण मिडियाकर्मी साथीहरूलाई म हार्दिक आग्रह गर्न चाहन्छु। त्यसै गरी किराँत राई यायोखा सुनसरीका अध्यक्ष, आजको यस कार्यक्रमका सभा अध्यक्ष राजेन्द्र राईज्यूलाई प्रमुख अतिथिलाई उहाँ लगेर दीप प्रज्वलनमा सरिक गराइदिन हुनको लागि म हार्दिक आग्रह गर्न चाहन्छु। क्यान्डल मोमबत्ती हाम्रा जिल्लाका साथीहरूले मोमबत्ती बाँडिदिन हुन म हार्दिक आग्रह गर्न चाहन्छु। सबैको हात हातमा
कहाँ
मोमबत्ती क्यान्डल प्रदान गरिदिन हुन म हार्दिक आग्रह गर्न चाहन्छु। आदरणीय मित्रहरू, हामी यति बेला यो संसारको धेरैवटा 39 वर्ष अगाडि हाम्रा पूर्वजहरूले निर्माण गर्नुभएको यो किराँत राई
दाजु म नि यस्तो बाल्नु
किराँत राईहरूलाई सङ्गठित गर्दै अघि बढिरहेको यो सामाजिक संस्था हो।
दीप प्रज्वलन सुरु भएको छ दर्शक महानुभाव। अहिले किराया 39औं स्थापना दिवस 1 नम्बर किराँत प्रदेश भनेर लेखिएको छ यहाँ र अहिले यहाँले देखिरहनु भएको छ।
हामी बिचको भाइचारालाई, हामी बिचको मित्रतालाई अविच्छिन्न रूपमा यसरी नै अगाडि बढाउनको लागि हामी किराँत राई यायोखाका सम्पूर्ण जिम्मेवार साथीहरू हामी लगातार रूपमा लागिरहेका छौँ।
र पूर्व मेयर तथा किरायाका पूर्व अध्यक्ष, केन्द्रीय पूर्व अध्यक्ष तिलक राईज्यूबाट यसरी सबैतिर यसरी हिँडिरहनु भएको छ।
त्यसो भएको हुनाले हाम्रो मित्रता, हाम्रो एकता, हाम्रो भाइचारालाई
होइन त बिचमा बस्नेको
बिग्रन हामी किराँत राई यायोखाको स्थापना कालदेखि अनवरत रूपमा हाम्रो किराँत राईहरूको भाषा, संस्कार, संस्कृतिलाई
जाऊ जाऊ।
होइन त झन्डा के गरेको फेरि?
जगेर्ना गर्दै, समग्र रूपमा गर्दै
ओ धनुवा
छरिएर रहेका किराँत राई दाजुभाइहरूलाई सङ्गठित गर्दै आइरहेको क्रियाशील संस्था हो किराँत राई यायोखा।
होइन
त्यसो भएको हुनाले यति बेला जहाँ जहाँ हाम्रा किराँत राईहरू बसोबास गर्नुहुन्छ, त्यो त्यो भूगोलमा, त्यो त्यो ठाउँमा हामी यति बेला यायोखाको 39औं स्थापना दिवस भव्यताका साथ मनाइरहेका छौँ।
बार लाउनु पर्ने रहेछ क्या।
र त्यसै सिलसिलामा यति बेला यो धरानको मुटु भानुचोकमा हामी भव्यताका साथ शुभकामना आदान प्रदान गरिरहेको कुरा म हार्दिक जानकारी गराउन चाहन्छु। किराँत राई यायोखा जहिले पनि के चाहन्छ भने सामाजिक रूपमा हाम्रो एकता, हाम्रो भाइचारा, हाम्रो मित्रतालाई कहीँ कतै पनि भङ्ग नगरिकन हामी मर्दाको मलामी, बाँच्दाको जन्तीको रूपमा हामी सम्पूर्ण जातजाति मिलेर बसेको सहर हो धरान। त्यसो भएको हुनाले यहाँ कुनै पनि प्रकारको जाति लक्षित, भाषा, धर्म, समुदायलाई लक्षित गरेर कुनै पनि प्रकारको अभिव्यक्ति यो हाम्रो कार्यक्रममा हुनेवाला छैन। त्यसो भएको हुनाले हामी यति बेला हाम्रो किराँत राई यायोखा जो किराँत राईहरूको
दर्शक महानुभाव, यसरी चाहिँ अहिले दीप प्रज्वलन भइरहेको छ। किराँत राई यायोखाको स्थापना भएको 39औं वर्षको अवसरमा आज रक्तदान कार्यक्रम बिहान दिउँसो र त्यस पछाडि अहिले यहाँ कार्यक्रम हुन गइरहेको छ, जुन भइरहेको छ। र आजका प्रमुख अतिथिज्यूले आफ्नो भनाइ राखिसक्नु भएको छ। एउटा सामाजिक सद्भाव, भाइचारा र एउटा बन्धुत्वको रूपमा धरान विकासित धरान रहेको छ र यो धरानमा त्यस्तो खालको सामाजिक सद्भाव भड्किने खालको त्यस्तो केही हुँदैन भन्ने एउटा ज्वलन्त उदाहरण, यो अत्यन्त नमुना सन्देश यो अहिले भानुचोकमा देखिएको म यहाँलाई जानकारी गराउँछु। र यो दृश्य देखिरहनु भएको छ यहाँले। दर्शक महानुभाव, यहाँ अहिले देखिरहनु भएको छ यहाँहरूले अत्यन्त भव्यताका साथ दीप प्रज्वलन भएको छ।
विश्वभरि छरिएर रहेका तमाम दीप प्रज्वलन गरेर भव्यताका साथ शुभकामना आदान प्रदान गरिरहेको अवस्था छ। र यति बेला नेपालमा मात्रै नभएर रगत सङ्कलन भएको कुरा पनि म हार्दिक जानकारी गराउन चाहन्छु। र हामी यो छोटो औपचारिक कार्यक्रमको सन्दर्भमा छौँ र हामी अब यो कार्यक्रमलाई समापन गर्ने दिशातिर हामी गइरहेको कुरा पनि यहाँहरूलाई भनिसकेको छौँ। यति बेला हामी किराँत राई यायोखाको 39औं स्थापना दिवस मनाइरहने सन्दर्भमा हामी सुनसरीको किराँत राई यायोखा सुनसरीको मातहतमा रहेका विभिन्न तहगत कमिटीहरूमा यति बेला शुभकामना आदान प्रदानको कार्यक्रम गरिरहेका छौँ। आज दिनैभरि शुभकामना आदान प्रदान, रक्तदान कार्यक्रम र भेटघाट कार्यक्रम भएको कुरा म हार्दिक जानकारी गराउन चाहन्छु। र यति बेला एकसाथ धरानको यो भानुचोक, इटरी चोक, त्यसै गरी बरा क्षेत्र, इनरवा लगायतका विभिन्न ठाउँहरूमा यति बेला हजारौँको सङ्ख्यामा उपस्थित भएर यो दीप प्रज्वलनको कार्यक्रम गरिरहेको कुरा म हार्दिक जानकारी गराउन चाहन्छु। र हामी एक आपसमा सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा शुभकामना आदान प्रदानसहित यो हाम्रो छोटो औपचारिक कार्यक्रम किराँत राई यायोखा सुनसरीका अध्यक्ष तथा आजको यस कार्यक्रमका सभाध्यक्ष राजेन्द्र राईज्यूको आज्ञाले यही समापन भएको पनि म घोषणा गर्न चाहन्छु। हस्त, धन्यवाद। जय किराँत।
दर्शक महानुभाव, यसरी विभिन्न हाउभाउमा साकेला नाच्दै आजको यो किराँत राई यायोखाको 39औं स्थापना दिवस भव्य रूपमा मनाइयो र एउटा सामाजिक सद्भाव र भाइचाराको सहरको रूपमा धरान छ भन्दा फरक पर्दैन। किनभने यो दृश्य तपाईँले अघि योभन्दा अगाडिको दिउँसोको योभन्दा अगाडिको भिडियोमा तपाईँले देख्नु भएको थियो, जहाँ चाहिँ लिम्बूहरूको ठुलो भेला थियो। अत्यन्त शान्तिपूर्ण रूपमा कार्यक्रम सम्पन्न भयो भने अब अहिले साँझ पख चाहिँ किराँत राईहरूको चाहिँ यसरी अत्यन्त राम्रो कार्यक्रम सम्पन्न भएको छ र एक अर्का बिचमा जुन खालको एउटा लड्ने लडाउने सम्मको वातावरण सृजना गर्ने ती त्यस्ता तत्त्वहरूलाई परास्त गर्दै दुवै समुदाय अत्यन्त उत्साहितका साथ उत्साहका साथ आफ्नो कार्यक्रम सम्पन्न गरेका छन्। यिनै विषय र प्रसङ्गहरू राख्दै र आज साउन 22 को कालो दिनको स्मरण लिम्बू समुदायले गर्यो भने किराँत राई यायोखाले आफ्नो स्थापना दिवसको 39औं वर्षगाँठ मनाएको छ भन्दै म पनि बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।